अपराध विरुद्ध नेपाल प्रहरीको अभियान, सजग समाजको साथ र योगदान। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि, अपराध समाचारका साथै फरार प्रतिवादी पक्राउ विशेष रिपोर्ट र कार्यक्रमको अन्त्यमा जनचेतनामूलक शब्ददृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। सुनसरीको बर्जु गाउँपालिका 1 स्थितमा रहेको प्रहरी चौकी रामगञ्ज बेलगछिया शुक्रबारको नवनिर्मित कार्यालय भवनको कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीको प्रमुख आतिथ्यतामा समुद्घाटन भएको छ। माघ 10 गते आयोजित कार्यक्रममा प्रदेश प्रहरी प्रमुख अधिकारीले शिलालेख अनावरण गर्नुभई भवनको विधिवत रूपमा समुद्घाटन गर्नुभएको हो। नवनिर्मित भवनको समुद्घाटन तथा निरीक्षण पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि अधिकारीले प्रहरी चौकीको नवनिर्मित भवनबाट आम नागरिकले प्राप्त गर्ने प्रहरी सेवा सहजता र सर्वसुलभ वातावरणमा उपलब्ध हुने तथा प्रहरीको दैनिकी समेत सहज रूपमा सम्पन्न हुने उपस्थित सम्पूर्णमा विश्वास दिलाउनुभयो। भौतिक पूर्वाधारको अभावमा दैनिक प्रहरी सेवाका कार्यहरूमा प्रत्यक्ष असर परे तापनि नागरिकमा प्रहरी सेवा उपलब्ध गराउँदै आइरहेको प्रहरी चौकीले नवनिर्मित भवन प्राप्त भएसँगै प्रहरी कर्मचारीहरूलाई यस्ता भौतिक सुविधाले थप मनोबल बढ्ने र कार्यक्षेत्रमा समेत यसले अनुकूल वातावरण सिर्जना गर्ने बताउँदै सुविधा सम्पन्न भवन प्राप्त भएसँगै थप जोस र ऊर्जाका साथ दुर्जनको लागि डर र सज्जनको लागि भर भई आम नागरिकहरूमा प्रहरी सेवा प्रदान गर्न कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभयो। उहाँले नवनिर्मित भवनलाई आफ्नो घर सम्झेर नियमित सरसफाई, सौन्दर्यकरण, मर्मत सम्भार, उच्च व्यवस्थापनमा ध्यान दिन समेत कार्यरत प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभयो।
निर्माण कार्य सम्पन्न भएको यस चौकीको नवनिर्मित भवनबाट सर्वसाधारणले सहजताका साथ प्रहरीको सेवा सुविधा प्राप्त गर्न सक्ने वातावरणको सिर्जना हुनुको साथै प्रहरी कार्यक्षमतामा समेत अभिवृद्धि भई प्रहरी चौकीका दैनिकीहरू सहज ढङ्गले सम्पादन हुने र सर्वसाधारण सेवाग्राहीले सर्वसुलभ तरिकाले प्रहरी सेवा पाउने कुरा उपस्थित सबैमा विश्वास दिलाउन चाहन्छु। भौतिक पूर्वाधार बिना दैनिक प्रहरी सेवाका कार्यहरूमा प्रत्यक्ष असर पर्ने, प्रहरी कर्मचारीलाई बस्न, काम गर्न लगायतमा हुने असुविधा जस्ता समस्याका बावजुद पनि यस चौकीबाट नागरिकमा सेवाहरू उपलब्ध भइरहेको भए तापनि यस नवनिर्मित भवनको उच्चतम प्रयोगले यहाँ कार्यरत प्रहरी कर्मचारीको मनोबल तथा कार्यक्षमतामा अभिवृद्धि हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यहाँ कार्यरत कर्मचारीहरूलाई के भन्न चाहन्छु भने तपाईहरूबाट आम नागरिकले सर्वसुलभ प्रहरी सेवाको आश गरेर यहाँ आउनुभएको छ, आएका हुन्छन्। यहाँ आउने सेवाग्राही समक्ष अत्यन्त नम्र व्यवहार गर्नुहोस्, मिठो बोल्नुहोस्। शोषित, पीडित, गरिब, असहाय, पीडामा परेका नागरिकलाई प्राथमिकतामा राखेर उनीहरूको कुरा धैर्यतापूर्वक सुन्नुहोस्।
कार्यक्रममा प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक अधिकारीले भवन निर्माण कार्यको लागि निशुल्क जग्गा उपलब्ध गराउनुहुने जग्गादाताहरू तथा भवन निर्माण कार्यमा उल्लेखनीय भूमिका निर्वाह गर्नुहुने व्यक्तित्वहरूलाई प्रशंसा पत्रले सम्मान गर्नुभएको थियो भने उत्कृष्ट कार्य गर्ने प्रहरी कर्मचारीहरूलाई पुरस्कृत गर्नुभएको थियो। कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी उपरीक्षक आर्किटेक्ट हरि डंगोले नवनिर्मित भवनको निर्माण सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने दुहबी नगरपालिकाका प्रमुख वेदनारायण गच्छदार, बर्जु गाउँपालिकाका अध्यक्ष जीवच कुमार राया, उपाध्यक्ष नितु कुमारी चौधरी, गढी गाउँपालिकाका अध्यक्ष आशा नारायण चौधरीले आफ्नो मन्तव्य राख्नुभएको थियो। नेपाल प्रहरीका भौतिक संरचनाहरू नभएका प्रहरी इकाइहरूलाई क्रमिक रूपले व्यवस्थित र गुणस्तरीय निर्माण गर्दै लैजाने क्रममा नेपाल सरकारको नियमित बजेटबाट उक्त प्रहरी चौकीको भवन 2,41,23,960 रुपैयाँको लागतमा निर्माण कार्य सम्पन्न भएको थियो।
नेपाल ब्याङ्क लिमिटेड शाखा कार्यालय सल्लेरीले जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुलाई सीसी क्यामेरा हस्तान्तरण गरेको छ। माघ 4 गते नेपाल ब्याङ्क लिमिटेड शाखा कार्यालय सल्लेरीका शाखा प्रबन्धक लीलामणि चापागाईले जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रमुख प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेलाई 6 थान सीसी क्यामेरा हस्तान्तरण गर्नुभएको थियो। नेपाल ब्याङ्क लिमिटेडको सामाजिक उत्तरदायित्व अन्तर्गत हस्तान्तरण भएको सीसी क्यामेराहरू कार्यालय परिसरमा जडान गरी कार्यालयलाई प्रविधि मैत्री बनाई कार्यालयमा आउने सेवाग्राहीहरूलाई प्रदान गरिने प्रहरी सेवा प्रभावकारी र पारदर्शी बनाउन तथा आन्तरिक सुरक्षा निगरानीका लागि नागरिक सहायता कक्ष, महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र मुलगेट तथा कार्यालय परिसरमा जडान गरिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले सोलु दुधकुण्ड नगरपालिका र खुम्बु पासाङलामु गाउँपालिकाले नियुक्त गरेका 9 जना नगर प्रहरीहरूलाई आधारभूत तालिम प्रदान गरी दीक्षित गरेको छ। माघ 4 गते जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रमुख प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेको प्रमुख आतिथ्यतामा भएको दीक्षान्त समारोहमा सोलु दुधकुण्ड नगरपालिकाका 4 जना नगर प्रहरी जवान र खुम्बु पासाङलामु गाउँपालिकाका 1 जना नगर प्रहरी सहायक निरीक्षक र 4 जना नगर प्रहरी जवानहरू दीक्षित भएका थिए। मङ्सिर 7 गतेबाट जिल्ला प्रहरी कार्यालय सोलु परिसरमै सञ्चालन भएको 45 कार्यदिन अवधिको आधारभूत तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई अग्नि नियन्त्रण, आपतकालीन उद्धार, कार्यालय सुरक्षा, विशिष्ट व्यक्तिहरूको सुरक्षा, अतिथि सत्कार, ट्राफिक व्यवस्थापन, मानव अधिकार, भूकम्प, हुलदङ्गा नियन्त्रण लगायत विविध विषयमा तालिम प्रदान गरिएको थियो। कार्यक्रममा सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत चुक्ति शेर्पा तथा खुम्बु पासाङलामु गाउँपालिकाका प्रतिनिधि लगायत प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले सञ्चालन गर्दै आइरहेको प्रदेश प्रहरीसँग प्रमुख कार्यक्रम अन्तर्गत प्रदेश प्रहरी प्रमुख र प्रहरी कर्मचारीहरूबीच प्रत्यक्ष टेलिफोन संवाद भएको छ। माघ 6 गते सञ्चालन भएको प्रदेश प्रहरीसँग प्रमुख कार्यक्रममा पहाडी जिल्ला सोलुखुम्बु र ओखलढुङ्गाका दुर्गम भेगका प्रहरी इकाइहरूमा कार्यरत प्रहरी कर्मचारीहरूले प्रत्यक्ष टेलिफोन संवाद गरी कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारी समक्ष आफ्नो व्यक्तिगत भिडमारका समस्या तथा गुनासो राखेका थिए भने आफ्नो एरिया इलाकाको समग्र वस्तुस्थितिको बारेमा समेत अवगत गराएका थिए। भौगोलिक रूपमा सुगमदेखि अत्यन्त दुर्गम पहाडी र हिमाली जिल्ला समेत रहेको यस प्रदेशमा विभिन्न प्रहरी इकाइमा कार्यरत प्रहरी कर्मचारीहरूले प्रदेश प्रहरी प्रमुख समक्ष प्रत्यक्ष रूपमा भेटेर आफ्नो समस्या तथा गुनासो राख्न कठिनाई भएको कारण टेलिफोन संवादका माध्यमबाट प्रदेश प्रहरी प्रमुख समक्ष उचित भिडमार्का तथा गुनासो सम्बोधन गरी थप हौसला प्रदान गर्ने उद्देश्यले यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शुक्रबार निरन्तर रूपमा सञ्चालन भइरहेकोमा माघ महिनाको पहिलो शुक्रबार विविध कार्यक्रम पर्न गएको हुँदा उक्त कार्यक्रम आइतबार सञ्चालन गरिएको थियो। सोलुखुम्बुको प्रहरी चौकी नाचिपाङको प्रहरी टोलीले खुम्बु पासाङलामु गाउँपालिका 3 टोकटोक र बैंकर बीचको जंगलको बाटोमा चिप्लिएर भिरमा अड्किएका विदेशी नागरिकको सकुशल उद्धार गरेको छ। माघ 3 गते जर्मन नागरिक 41 वर्षीय माइकल हेनरिच सगरमाथा आधार शिविर भ्रमण गरी लुक्लातर्फ फर्कने क्रममा चिप्लिएर लड्दा भिरमा अड्किएको भन्ने जानकारी प्राप्त हुनसाथ तत्काल प्रहरी चौकी नाचिपाङबाट उद्धारमा खटिएको प्रहरी टोलीले स्थानीयको सहयोगमा उनको सकुशल उद्धार गरेको थियो। सेवा नै धर्म हो भन्ने भावनाका साथ खोटाङको इलाका प्रहरी कार्यालय हलेसीले हलेसी त्वाचुङ नगरपालिका 7 स्थितमा रहेको हलेसी महादेव मन्दिर परिसरमा लामो समयदेखि मागी जीविकोपार्जन गर्दै आएका महानुभावहरूलाई न्यानो कपडा वितरण गरेको छ। माघ 6 गते सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत इलाका प्रहरी कार्यालय हलेसीको आयोजना तथा राधा इम्पोरियम गाईघाटको सहयोगमा मन्दिर परिसरमा रहेका वृद्ध वृद्धा तथा फरक क्षमता भएका व्यक्तिहरूलाई 20 थान सिरक र 20 थान टोपी वितरण गरिएको थियो। अपराध गरी फरार भएका अपराधीहरूले कहिल्यै उन्मुक्ति पाउँदैन, ढिलो होस् या चाँडो, जहिले भए पनि अवश्य पक्राउ पर्दछ।
विभिन्न अपराधका घटनामा संलग्न रही फरार रहँदै आएका प्रतिवादीहरूलाई पक्राउ गर्न कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले फैसला कार्यान्वयन कार्यदल गठन गरी फरार प्रतिवादी पक्राउ अभियानलाई तीव्रता दिएको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको एक विशेष रिपोर्ट।
नेपाल प्रहरी सत्य सेवा सुरक्षाको मूल मन्त्र बोकेर मुलुक र नागरिकको सुरक्षाको निम्ति कति पनि विचलित नभई अहोरात्र परिचालित छ। निरन्तर रूपमा समाजमा शान्ति सुरक्षा स्थापना गरी आम नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउँदै आइरहेको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर पीडितलाई न्यायको प्रत्याभूति दिलाउन र पीडकलाई कानुनी दायरामा ल्याउन सदैव सक्षम र सबल रहेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चित अभियान अन्तर्गत प्रहरी इकाइहरूबाट परिचालन भएको प्रहरी टोलीले अदालतको फैसला कार्यान्वयनलाई प्राथमिकताका साथ कार्यान्वयन गरी फरार प्रतिवादी पक्राउ अभियानलाई निरन्तरता दिँदै आइरहेको छ। विभिन्न अपराधका घटनाहरूमा संलग्न रही अदालतबाट दोषी ठहर भई लामो समयदेखि अन्यत्र तथा गाउँघरमा लुकीछिपी बस्दै आएका फरार प्रतिवादीहरूलाई पक्राउ गरी तोकिएको जरिवाना तथा कैद भुक्तानको लागि कारागार चलान गर्दै आइरहेको छ। फरार प्रतिवादी पक्राउ अभियान अन्तर्गत प्रदेश प्रहरी कार्यालयले फैसला कार्यान्वयन कार्यदल गठन गरी मात्र जिल्ला प्रहरी कार्यालयहरूमा समेत कार्यदल गठन गरी प्रहरी परिचालन भएको र उक्त टोलीले खोज तलासको क्रममा यस आर्थिक वर्षको श्रावण महिनादेखि पुस महिनासम्म जम्मा 1431 जना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। पक्राउ परेका उनीहरूको जम्मा 580 वर्ष 1 महिना 28 दिन कैद सजाय तथा 4,74,13,889 रुपियाँ बराबरको जरिवाना रकम असुल भएको छ। जस अन्तर्गत जिल्ला प्रहरी कार्यालय झापाले 196 जना, मोरङले 345 जना, सुनसरीले 500 जना, इलामले 40 जना, पाँचथरले 21 जना, ताप्लेजुङले 16 जना, धनकुटाले 29 जना, तेह्रथुमले 24 जना, भोजपुरले 24 जना, सङ्खुवासभाले 17 जना, उदयपुरले 113 जना, ओखलढुङ्गाले 57 जना, सोलुले 3 जना र खोटाङले 26 जनालाई पक्राउ गर्न सफल भएको छ। अदालतबाट कैद तथा जरिवाना तोकिएको व्यक्ति समाजमा रहँदा शान्ति सुरक्षामा चुनौती आउने, अपराध गरेपछि पनि समाजमा खुलेआम हिँडडुल गर्दा समाजमा नकारात्मक असर पर्ने र अपराधीको मनोबल बढेर थप अपराध गर्न उत्तेजित हुने हुँदा फरार प्रतिवादीलाई कानुनी दायरामा ल्याउन अभियानकै रूपमा सञ्चालन गरिएको छ। फरार प्रतिवादीहरूलाई पक्राउ गर्दा समाजमा सकारात्मक सन्देश जानुको साथै फैसला कार्यान्वयनमा समेत सघाउ पुगेको छ। अपराधको रोकथाम, नियन्त्रण, अनुसन्धानमा प्रहरी परिचालन हुँदा आम नागरिकमा कानुनप्रतिको आड भरोसा र विश्वास बढ्ने तथा पीडितलाई न्यायको अनुभूति प्राप्त हुने र पीडकलाई कानुनबाट कहिल्यै पनि भाग्न उम्कन सम्भव छैन भन्ने उजागर गर्न फरार प्रतिवादी पक्राउ अभियानलाई कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले तीव्रताका साथ निरन्तरता दिएको छ।
समाजमा विभिन्न अपराधमा संलग्न भई यस्ता अपराधीहरूलाई प्रहरीले कानुनी कठघरामा ल्याउने गरेको छ। यसमा पनि केही अपराधीहरू चाहिँ भागी फरार हुने र जसको कारणले समाजमा चाहिँ नकारात्मक सन्देश जाने कुरा सर्वविदितै छ। यसैलाई मध्यनजर गरेर नेपाल प्रहरीले यस्ता फरार अभियुक्तहरूलाई पक्राउ गरी कारवाहीको दायरामा ल्याउन उच्च प्राथमिकताका साथ काम गर्दै गरेको अवस्था छ र अहिले पछिल्लो समय फैसला कार्यान्वयन कार्यदल समेत गठन गरेर प्रहरी खटिरहेको अवस्था छ। र यसै सिलसिलामा गत आर्थिक वर्ष मात्रै 2385 जना यस्ता फरार अपराधीहरूलाई पक्राउ गरेर कानुनी कठघरामा ल्याएको छ भने जसमा 1216 वर्ष 6 महिना 4 दिन बराबर कैद बराबरको मान्छेहरू समातेर पक्राउ गरेको छ, जसमध्ये 86,48,29,429 रुपियाँ बराबरको जरिवाना असुल उपर गरिसकेको छ। र यसै क्रमलाई यो आर्थिक वर्ष अझ बढी प्राथमिकताका साथ फरार अपराधीहरू पक्राउ गर्ने काम कोशी प्रदेश प्रहरी कार्यालयले अभियानकै रूपमा सञ्चालन गरेको अवस्था छ। र यसमा पनि यो आर्थिक वर्षमा मात्रै 1431 जना पक्राउ परिसकेका छन् भने 580 वर्ष 1 महिना 28 दिन कैद बराबरका मान्छेहरू पक्राउ गरिसकेको छ र जसमा 4,74,13,100 79 रुपियाँ बराबरको जरिवाना असुल गरिसकेको अवस्था छ।
अब अपराध समाचार। उदयपुरको इलाका प्रहरी कार्यालय बेलटारले सुन तथा चाँदीका गरगहना चोरीमा संलग्न रहेका 4 जनालाई पक्राउ गरेको छ। पुस 25 गते चौदण्डीगढी नगरपालिका 3 का यमबहादुर पुलामीको घर फोडी दराजभित्र रहेको 7 तोला सुन र 6 तोला चाँदीका विभिन्न प्रकारका गरगहना तथा नगद 5,000 चोरी भएको भन्ने सूचनाको आधारमा अनुसन्धान तथा खोजतलासमा खटिएको प्रहरी टोलीले चोरीमा संलग्न उदयपुर बेलाका नगरपालिका 9 का 31 वर्षीय अनिल विश्वकर्मा, 24 वर्षीय सुरज विश्वकर्मा, बेलाका नगरपालिका 4 का 28 वर्षीय ढकबहादुर विश्वकर्मा र चोरीका गरगहना खरिद गर्ने सप्तरी सप्तकोशी नगरपालिका 1 का एमके ज्वेलर्सका सञ्चालक 53 वर्षीय लक्ष्मण प्रसाद शाहलाई चोरी भएको गरगहना र घर फोर्ने हथौडा सहित पक्राउ गरेको छ। पक्राउ परेका 4 जनाको चोरी सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। मोरङको प्रहरी चौकी अमाही बरियातीबाट माघ 9 गते धनपालथान गाउँपालिका 3 स्थित नेपाल भारत सीमा क्षेत्रमा गस्तीमा खटिएको प्रहरी टोलीले अवैध रूपमा रहेको करिब 2,60,000 मूल्य बराबरको 1 किलो 600 ग्राम चाँदीका विभिन्न प्रकारका गरगहना र मूर्तिहरू बरामद गरेको छ भने माघ 10 गते इलाका प्रहरी कार्यालय रानीले विराटनगर महानगरपालिका 15 स्थितबाट अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको करिब 3 लाख मूल्य बराबरको मानिसको आँखामा लगाउने लेन्स बरामद गरेको छ। दर्शकबिन, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रमको अन्त्यमा प्रस्तुत छ जनचेतनामूलक शब्ददिश्य सामग्री।
आऊ बस न, म तिमीलाई घरसम्म छोडिदिन्छु। मायाले पुर्याइदिन्छु भनिरहेको छु। आऊ बस। नजाने? तिमीले मलाई किन इग्नोर गरिरह? खोइ त मेरो आन्सर।
मैले तिमीलाई एन्सर दिइसकेँ त।
17 eco control.
चुप नलाग्नुहोस्। यदि तपाईँ चुप लाग्नुभयो भने आपराधिक मानसिकता भएकोहरूको मनोबल झन बढ्नेछ। तपाईँ जस्तै सयौं मानिसलाई आफ्नो शिकार बनाउनेछ। सामाजिक सञ्जालमा नचिनेको व्यक्तिलाई साथी नबनाउनुहोस्। तपाईलाई शिकार सम्झेर जाल थापिरहेको हुन सक्छ। एआई को प्रयोग गरेर पछिल्लो समय भ्रामक समाचार, गलत भिडियो, फोटो पोस्ट गरेर चरित्र हत्या, ब्ल्याकमेल गरेर दुःख दिने घटना बढ्दो छ। त्यसैले बेलैमा सचेत रहनुहोला। साइबर अपराध भएमा नआत्तिनुहोस्। प्रहरीको हटलाइन नम्बर 100 मा वा साइबर ब्युरोको सम्पर्क नम्बर 014219044 वा 014219048 मार्फत उजुरी दिन सक्नुहुन्छ। साइबर सुरक्षा आजको आवश्यकता।
हस्त दर्शकबिन, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी।